म विशाल गुरुङको तर्फबाट यहाँहरू सबैलाई नमस्कार। 5 वर्षको उमेर हुँदा उसको बुबा बित्यो। 16 वर्षको उमेरमा उसको इच्छा हुँदा हुँदै पनि उसले आफ्नो स्कुल छोड्नु पर्यो। 17 वर्षमा 4 ठाउँमा कामबाट उसलाई निकालियो। 18 वर्षमा उसले विवाह गर्यो अनि 18 वर्षदेखि 22 वर्षसम्म एउटा कन्ट्र्याक्टर भएर उसले काम गर्यो। फेरि उसलाई त्यो कामबाट पनि निकालियो। स्कुलमा उसले पढ्नको लागि फेरि आवेदन दियो, तर ऊ पास भएन। ऊ सेनामा भर्ती पनि भयो, तर फेरि कामबाट निकालियो। 19 वर्षमा ऊ एउटा छोरीको पिता बन्यो। 20 वर्षमा श्रीमतीले छाडेर अरूसँग गई। एउटा सानो क्याफेमा उनले खाना बनाउने र भाँडा माझ्ने काम गर्न थाल्यो। उसले आफ्नो छोरीलाई आफूसँगै राख्न पनि पाएन। उसले आफ्नो श्रीमतीलाई रोई कराई घर फर्किनको लागि अनुरोध गर्यो, बिन्ती गर्यो, तर उनी आएनन्। जीवनमा यति नै सङ्घर्ष छँदै थियो, त्यसै कारणले गर्दा ऊ एकदमै असफल भएकोले निराश भएर ऊ आत्महत्या गर्न भौतारिरह्यो। बाँच्नुको कुनै अर्थ देखेन, बाँच्नुको कुनै आधार भेटेन अनि जिन्दगी धेरैपल्ट निराशाले भरिएको ऊ महसुस गर्थ्यो। एक दिनको कुरा हो, ऊ एउटा रुखमुनि बसेर आफ्नो मनको कुराहरू लेख्न थाल्यो। त्यही बेला उसको मनमा एउटा विचार आयो, म आफ्नो श्रीमतीसँगै भएको भए कति धेरै सफल बन्न सक्थे होला, कति धेरै काम गर्न सक्थे होला। त्यसपछि उसले महसुस गर्यो कि यति धेरै कुराहरू छन् जो मैले गरेकै छैन। एउटा कुरामा आफूलाई ऊ एकदमै सक्षम पायो, त्यो थियो how to cook अथवा कसरी पकाउने। उसले $87 सापट्टि लिएर चिकन फ्राई गर्ने सामग्री किनेर आफ्नो स्वादमा छिमेकीहरूलाई घर घरमा गई बिक्री गर्न सुरु गर्यो। युएसए को केन्चुकेमा 87 वर्षको उमेरमा केन्चुके फ्राइड चिकन केएफसी को उसले सुरुवात गर्यो र वास्तवमा पछि गएर उनी अरबपति बन्न सफल भए। यति मात्र होइन, उसले हजारौं मानिसहरूलाई रोजगारी दिन सफल भयो। उनको नाम हो कोलोनेल हार्लान्ड सेन्डर्स। आज विश्वभर लगभग 20,000 भन्दा पनि धेरै केएफसी शाखा फैलिएर गएको छ। तपाईँ कतिपल्ट लड्नु भयो भन्ने कुरा भन्दा पनि तपाईँ कतिपल्ट उठ्ने कोसिस गर्नुभयो त्यो नै महत्त्वपूर्ण कुरा हो साथी। तपाईँ भित्र भएको खुबी, तपाईँ भित्र भएको ट्यालेन्ट सायद अरूसँग पनि नहुन सक्छ। जिन्दगीमा अघि बढ्नको लागि पहाडहरूले हामीलाई छेक्दैन, किनकि ती पहाडहरू जहिले पनि हाम्रा पाउमुनि नै हुनुपर्छ। तपाईलाई सफल बन्नलाई न उमेरले छेक्छ न कुनै तागतले नै। केही गरेर देखाउन मात्रै साहस गर्नुहोस्, कोसिस गर्नुहोस्, त्यो नै